तिलमान पास चाहिँ यही हो होइन।
तिलमान पास पार गर्दा मलाई यस्तो हुन्छ भनेर मैले कल्पना नि गरेको थिइनँ।
यो चाहिँ बाहिरतिरको भ्यू। तर लेडिज एन्ड जेन्टलमेन, म चाहिँ एउटा प्रब्लम फेस गरिरहेको छु। पहिला चाहिँ एउटा प्रब्लम फेस मैले गरेको थिएँ जब म कलेजमा थिएँ, जब स्टडी गरिरहेको थिएँ तब डबल भिजनको होइन। त्यो चाहिँ म लगभग लगभग 1-2 दिनसम्म मैले चाहिँ फेस गरेको होइन डबल भिजनको। बट आज भनौँ या हिजो बेलुका राति 10 बजेबाट होइन, मैले जब थाहा पाएँ तबबाट म यो ब्लरी प्रायः जस्तो यो ब्लर भनौँ या यो मैले मतलब यो हुस्सो लागेको जस्तो कि यो टेन्टको भित्र नि हुस्सो लागेको जस्तो। मैले यो मोबाइल समातिरहेको छु, यो त देखिरहेको छु, तर यसको क्यामेराहरू देखिरहेको छैन होइन। आँखाहरू नि खोइ के आँखा रातो रातो भए जस्तो लाग्थ्यो होइन। हिजो राति मैले चाहिँ रेकर्ड गर्दाखेरि राम्रोसँग देखिनँ। यो चाहिँ प्रब्लम फेस गरिरहेको छु म आज। ब्लरी त भन्न मिल्दैन, तर यो हुस्सो लागे जस्तो कि एक आँखाहरूको रेटिनामा चाहिँ पर्दा लाग्यो जस्तो, सेतो पर्दा, जसले पुरै सेतो नै देखाइरहेछ कि, मतलब एक हुस्सो लागेको जस्तो। खोइ के भएको थाहा छैन। मैले हिजो राति नै यो धोएको होइन, मतलब हल्का आँखा दुखी पनि रहेछ एन्ड त्यो नि फेस भइरहेछ। I don't know यसलाई के भन्छ, तर यो चाहिँ प्रब्लम फेस गरिरहेको छु म, त्यही हो। एन्ड बाहिरतिर चाहिँ यो I think यो हुस्सो लागेको होला कि जस्तो लागिरहेछ मलाई, हल्का हल्का हुस्सो लागेको जस्तो छ, तर मैले चाहिँ टोटल्ली हुस्सो देखिरहेको छु। मैले यो माथि हिमाल देखे जस्तो देखिरहेछ, हिमालको माथि घाम लागेको जस्तो देखिरहेछ होइन, तर त्यो हिमाल मैले टोटल्ली देखिरहेको छैन कि, मतलब हल्का व्हाइट व्हाइट येलो येलो टाइपको मात्र देखिरहेको छु। खोइ के भएको यो प्रब्लम, यो मेजर प्रब्लम हो या एक दिन दुई दिनमा ठिक हुने हो, I don't know. मैले चाहिँ यो प्रब्लम फेस गरिरहेको छु। म चाहिँ हिजो तिलमान पासबाट यो एउटा लेक छ त्यहाँसम्म आएको थिएँ। म छु अहिले के भन्छ लाङटाङ भ्यालीमा, त्यही हो। यो ब्युटिफुल हिमालय, यो हिमालयको नाम मलाई थाहा छैन, तर म हिजो आएको चाहिँ त्यहाँबाट है, यो यहाँबाट हो, त्यहाँबाट आएको। अहिले हेर्दाखेरि यस्तो लागिरहेछ कि म कहाँबाट आएको हो, यस्तो खतरनाक, त्यस्तो खतरनाक ठाउँबाट म आइदिएको त, मतलब यहाँबाट त कुनै बाटो नै देखिरहेको छैन, तर म आएको त्यहीँबाट हो। फेरि अब नास्ता वास्ता गर्नु पर्यो, अगाडितिर बढ्नु पर्यो। आँखाको नि नजदिक कतै ऊ भयो भने चाहिँ के अरे हेल्थ पोस्ट भयो भने आज कहाँसम्म पुग्न सकिन्छ। आँखाको नि उपचार गर्नु छ, किनभने आँखा ब्लरी छ, सायद खै के भएको, आँखा पाकेको त नहुन सक्छ, किनभने अचानक भएको हिजो बेलुका 10 बजे। अब चाहिँ टेन्ट ब्यागमा हाल्ने अनि हिँड्ने यतातिर लाङटाङ भ्याली। आज मेरो आँखाले चाहिँ राम्रोसँग सिनहरू चाहिँ देखिएला जस्तो छैन, तर जहाँ नि ब्लरी टाइपको देखियो सिन राम्रो, त्यहाँ चाहिँ म रेकर्ड गर्छु। त्यही हो होइन। आँखा चाहिँ गाह्रो छ, चस्मा लगायो नि त्यति खासै देखिँदैन होइन। त्यही हो, आँखाको चाहिँ प्रब्लम नै भयो भनौँ। यो चाहिँ ब्युटिफुल लेक थियो यहाँनिर होइन। राति हिजो बेलुका चाहिँ मैले राम्रोसँग हेर्न पाएँ, अहिले चाहिँ अब हेर्न पाइरहेको छैन। म हिजो आएको माथिबाट एन्ड जानुपर्ने यो बाटो। पहिला टेन्ट यता ब्यागमा प्याक गरौँ। म चाहिँ निस्किसकेँ अगाडितिर होइन। एन्ड यता बाटो पत्ता लगाउन चाहिँ गाह्रो नै रहेछ, ढुङ्गा ढुङ्गा छन्। हेरौँ कतादेखि, हेरौँ कहाँदेखि भिजिबल बाटो भेटिन्छ अनि त्यहाँदेखि चाहिँ फटाफट हुन्छ।
यहाँबाट बाटो एकदमै मतलब अप्ठ्यारो छ, जतासुकै ल्यान्डस्लाइड, मतलब जहाँ ग्लेसियर छ तल पग्लिरहेछ अनि माथिबाट चाहिँ ल्यान्डस्लाइड भइरहेछ। धेरैभन्दा धेरै अप्ठ्यारो बाटो। तिलमान पास यताबाट गर्न नि अप्ठ्यारो छ, मतलब तिलमान पास अब चाहिँ टच गर्न गाह्रो छ। अब यति यताउताको पहिरो गइसक्यो भने त्यसपछि सक्यो। धेरै अप्ठ्यारो बाटो। यो चाहिँ अहिले यहाँ देखिराख्नु भयो होला, तर योभन्दा उतातिर पुरै पहिरो, उतातिर पुरै पहिरो। यस्तो बाटो छ यहाँबाट तल जाने। एन्ड यतातिर माथि टु रिस्की। म चाहिँ त्यहाँबाट आएको होइन, अस्ति नै आएका 40 जना नि त्यहीँबाट आएको थिएँ, त्यही बाटो हो। अन्त कुनै नि बाटो छैन, न यता छ न यता छ, बाटो त्यो छ, त्यो नि धेरै risky. Oh my god, thanks God कि म त्यहाँबाट यहाँसम्म आइपुगेँ। यो खोलै खोला आउने पनि ठाउँ छैन क्या माथि, त्यो प्रब्लम छ। यो लाङटाङ खोला होइन, अहिले त सानै छ। अब चाहिँ यो खोला खोला हुँदै तल जाने खर्कतिर। मेरो आँखा लास्टै दुख्न लागिसक्यो। गएर काहीँ क्याम्पिङ गर्छु म, आँखा ठिक हुने गरेर, आँखा ठिक हुने कुर्छु। कति कति टाइम लाग्छ आँखा ठिक हुनलाई। Oh my God, जुत्ताको हालत पुरै धुलो धुलो भयो, भित्र सबै उगाएको ढुङ्गा। अब चाहिँ अप्ठ्यारो नहोला मेरो ख्यालले होइन, हेरौँ कस्तो हुन्छ। अब चाहिँ खर्कहरू आउने ठाउँ भएपछि चाहिँ त्यहाँ अप्ठ्यारो चाहिँ हुँदैन। यता चाहिँ लास्ट अप्ठ्यारो रहेछ। कसरी यहाँबाट निस्कम, बाटोको भुमरीमा फसियो। एक खोला चढ्नु छ अनि त्योभन्दा पारिपट्टि चाहिँ एउटा छ त्यहाँ के अरे पसल जस्तो, हेरौँ। पसल नै मतलब टी हाउस हो या के हो, क्लोज छ या ओपन छ, I don't know, but त्यहाँनिर चाहिँ एउटा छ। मैले मधुरो मधुरो देखिरहेको छु। यहाँनिर केही फरफराइरहेको छ, मैले अहिले आँखा देखिरहेको छैन, त्यसैले भिडियो क्लिक गरेर चाहिँ हेरिराख्नु पर्यो। त्यहाँ आइस जस्तो नि छ, आइस हो कि के हो। एन्ड यो एक खर्क हो, आज यही खर्कमा मेरो बास बस्ने हो। भएन, धेरै टाढा हुन्न, आज सकिन्न। अब चाहिँ यो खोला पार गर्ने होइन। अनि यो त ढुङ्गा रहेछ, मैले त स्नो देखिरहेको आइस होला भनेको। आँखाको खराबी केही छैन। अब यहाँबाट त्यसरी क्रस गर्ने, उतापट्टि जाने। भोलिबाट चाहिँ बाटो सायद राम्रै होला मेरो ख्यालमा, जहाँसम्म मलाई लाग्छ, भन्न सकिन्न। आज चाहिँ लास्टै एकदम बेकार थियो, बेकारभन्दा बेकार और अनि रिस्की। ओ my God, म चाहिँ लागिसकेँ अगाडितिर। मैले यता चाहिँ क्याम्पिङ गरिनँ। एन्ड किन भन्दाखेरि मैले घडी हेरेको, घडी त्योभन्दा पहिला हेरेको थिएन होइन, माथिबाट आउँदाखेरि जबदेखि हिँडेँ घडी हेरेको त भर्खर 12 बजेको छ। ओ my God, मलाई यस्तो लाग्यो, मलाई कस्तो लाग्यो भन्दाखेरि दिनभरि हिँडेको जस्तो के, मतलब बाटो अप्ठ्यारो भएर दिनभरि हिँडेको जस्तो लाग्यो। तर दिनभरि चाहिँ हिँडेको रहेनछु। 8 बजे हिँडेको थिएँ, 8देखि 9, 9देखि 10, 10देखि 11, 11देखि 12, 4 घन्टा चाहिँ लाग्यो है बाटो अप्ठ्यारो भएर, नत्र 4 घन्टा लाग्ने बाटो चाहिँ होइन। एन्ड बाटो चाहिँ लास्ट अप्ठ्यारो। तिलमान पास यताबाट नि गर्न नेक्स्ट टु इम्पोसिबल छ, मतलब नेक्स्ट टु इम्पोसिबल भन्नाले सोलो गऱ्यो भने चाहिँ बाटो भुलिन्छ, यो सिजनमा चाहिँ नगर्नु होला होइन। एन्ड अर्को उताबाट नि उति नै डिफिकल्ट छ, सोलो चाहिँ कहिले ट्राई नगर्नु होला, धेरै जस्तो मैले ट्राई गरेँ, सक्सेसफुल भएँ, तर त्यही हो, मुटु दह्रो चाहिन्छ, बाँदरकै मुटु चाहिन्छ है भनिदिएको छु। अब चाहिँ अगाडितिर बढौँ, हेरौँ क्यान्जिन कति घन्टामा पुगिन्छ। क्यान्जिन पुग्यो भने चाहिँ आज त्योभन्दा अगाडि एउटा ठाउँ चाहिँ नाम ठ्याक्कै थाहा होइन, तर त्यहाँ चाहिँ हस्पिटल छ होइन। मेरो आँखाको उपचार नै गराउनु पर्ने भयो। अचानक खै के भइगयो, सायद आँखा पाके नै होला मेरो ख्यालले चाहिँ। बलर बलर देखिरहेछ मलाई, बलर भन्दाखेरि पनि धुवा धुवा टाइपको क्या। यो चाहिँ पुरै खोलामा स्नो जस्तो लागिरह मलाई, तर ती ढुङ्गाहरू हुन् सायद। म त्यहाँ क्याम्पिङ नगरेर अगाडितिर बढिरहेको छु। स्नोफल सुरु भइसक्यो। लेडिज एन्ड जेन्टलम्यान, मैले चाहिँ होइन क्याम्पिङ गरिसकेँ। बाहिर चाहिँ स्नो परिरहेछ होइन, स्नोफल भइरहेछ। एन्ड अल्सो के अरे टाइम नै भइसक्यो। एन्ड म क्यान्जिन गुम्पा चाहिँ पुग्न सकेन। एन्ड क्याम्पिङ गर्दा गर्दै मतलब टेन्ट पिच गर्दै थिएँ, त्यतिखेर चाहिँ एउटा टुरिस्ट आउनुभयो होइन, नेपाली। एन्ड उहाँलाई मैले सोधेको होइन मेरो आँखा चाहिँ कतिको रातो छ भनेर। एन्ड उहाँले भन्नुभयो आँखा चाहिँ रातो छ। एन्ड के अरे अनि मैले चाहिँ भने कि के भएको यो आँखा पाकेको हो कि के हो भनेको त, अनि कहाँबाट आउनुभयो भन्नुभयो। मैले चाहिँ भने कि तिनमान पास भएर आएको एन्ड 3-4 दिनदेखि चाहिँ म स्नोमा नै हिँडिरहेको छु भनेर भने। एन्ड त्यहाँदेखि त्यसपछि चाहिँ उहाँले भन्नुभयो कि यो चाहिँ होइन सन के अरे स्नो बर्न हो, जस्तै अब सन बर्न हुन्छ नि, जस्तै कालो हुन्छ अनुहारहरू होइन घामले डढेपछि, अनि त्यस्तै स्नो बर्न भन्छन् यसलाई, तर यसलाई स्नो ब्लाइन्डनेस नै भनिन्छ भनेर चाहिँ भन्नुभयो उहाँले। नडराउ, के अरे यो चाहिँ जस्ट एक आइड्रप हाल्दाखेरि चाहिँ ठिक भइहाल्छ, नत्र 24 एन्ड 48 आवरमा चाहिँ ठिक भइहाल्छ भनेर भन्नुभयो। एन्ड then मैले चाहिँ हल्का रिलिफ लिएँ होइन। म चाहिँ डराएको थिएँ किनकि आँखा चाहिँ लास्टै उ भइरहेको थियो। योभन्दा पहिला नि म स्नोमा धेरै हिँडेको छु, बट कहिले नि मलाई चाहिँ यस्तो फेस भएन, तर मैले चाहिँ यस्तो फेस गरिनँ। I don't know योचोटि कसरी भयो, चस्मा नलगाएर नै होला, किनकि म जब जब भिडियो रेकर्ड गरिरहेको थिएँ तब तब चाहिँ म यो चस्मा निकाल्थेँ होइन, त्यसैले नै होला, मेबी हुनसक्छ, I don't know के रिजन हो, तर त्यही हो। एन्ड भोलि चाहिँ यहाँबाट क्यान्जिन गुम्पा हुँदै मुन्दु भन्ने ठाउँमा चाहिँ हेल्थ पोस्ट छ अरे, त्यहाँ जाने अनि आँखाको उपचार गराउने फर्स्ट प्रायोरिटी चाहिँ त्यो हुनेछ। एन्ड अरू चाहिँ यस्तै हो। मेरो लाङटाङ भ्याली चाहिँ मतलब काइन्ड अफ हल्का बेकार नै भयो भनौँ न, किनकि आँखाले गर्दाखेरि लाङटाङ भ्याली चाहिँ ब्युटिफुल छ जस्तो लागिरहेछ, ब्लरी ब्लरी देखिए पनि मतलब थाहा हुन्छ होइन, तर के गर्ने आँखाले गर्दाखेरि। तर म सिधै छिटोभन्दा छिटो चाहिँ बेसी पुग्छु एन्ड एक दिन चाहिँ रेस्ट गरेर एन्ड then त्योभन्दा अगाडितिर जर्नी मतलब उ गर्नु पर्ला। तर लाङटाङ भ्याली चाहिँ राम्रोसँग एक्सप्लोर गर्न पाइएन, हल्का दुःख, तर त्यही हो। लेडिज एन्ड जेन्टलम्यान, यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा।